यो कसको हो भन्ने कुरा त तपाईँहरूले थाहा पाइहाल्नुभयो होला नाम हेरेर नै। यो चाहिँ सानो हो, त्यो अर्को चाहिँ ठुलो। यो सानो चाहिँ यता त्यो लोगो चाहिँ उता छ, तर टल्किँदो रहेछ। यहाँ थोरै अलिकति बिग्रेछ, यो बनिन्छ होला। यो सानो भयो, यो चाहिँ ठुलो। पोलिसकेर पनि आएर यहाँ हामी चाहिँ यो चाहिँ पोलेको नि, फेरि पकाएको होइन है, अघि पोलेको, तर रोटी पोलिन्जेलमा सेल्ले छ। सेकुवा, सुँगुरको सेकुवा खाँदैछौँ।
के हो यो? बियर हो।
यता बियर
खाएको क्या आज हामी चाहिँ।
दर। यता हेर्नु त, अघि माथि मेरो घरमा रोटी खानुभयो, यहाँनिर मासु र दर खानुभयो। भोलि दुईजनालाई बोलाउने, आमाजु बुहारीलाई तल खानु ल।
अहिले चाहिँ अन्तिम अन्तिम भयो हाम्रो चाहिँ दुईटालाई होला होइन, सक्यो यति नै हो आजलाई। अब पछि तिहारमा हामीले चाहिँ रोटी पार्ने मौका मिल्ने भनेको।
दर खानु आउनु रोटीको सित्तैमा दिन्छु भन्नु नमिल्ने होला। मेरो रोटी कति हात सिक्ने छ।
ल हेर्नुहोस् हाम्रो यी चाहिँ रोटीवाली। ल
आज चाहिँ यहाँनिर फर्स्ट टाइम समीरले रोटी पोलेको भन्छ कि पारेको भन्छ है। यता बाहिर समीर चाहिँ यहाँ छ। राति है यो चाहिँ। यो समीरको रोटी त यस्तो छ भयो। हाम्रो चाहिँ हिजोदेखि दसैँ आइरहेछ है। आज चाहिँ यहाँनिर
हाम्रो दर खाँदै हिजोदेखि
रोटी पार्दै हुनुहुन्छ दिदी चाहिँ यता चुलामा बाहिरी होइन, बाहिरी हो कि बाहिर हो कि खै।
रोटी चाहिँ यस्तो छ, रोटी चाहिँ यस्तो छ।
आज दर खाने दिन अरे, त्यही भएर दिदीले यत्रो रोटी पार्दै हुनुहुन्छ यता आगोमा।
रोटी यहाँ पारेको निकाल न यस्तो गर्ने हो।
यहाँ दिदीले हातले रोटी पार्न आँट्नु भएको छ है।
मेरो रोटी यो चाहिँ
राम्रो पो छ त। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नुभएको साथीहरूले फुल भिडियो हेरेर साथ दिनुहोला। म एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म राति राति भिडियो बनाउँदैछु किनभने म भर्खरै बजारदेखि आएको अनि घरमा दसैँ आइरहेको छ क्या हाम्रो घरमा हिजो अस्तिको दिनदेखि, त्यही भएर म राति राति भिडियो बनाउँदैछु। हाम्रो चाहिँ हिजोदेखि दसैँ आइरहेछ है। आज चाहिँ यहाँनिर
हाम्रो दर खाँदै हिजोदेखि
रोटी पार्दै हुनुहुन्छ दिदी चाहिँ यता चुलामा बाहिरी होइन, बाहिरी हो कि बाहिर हो कि खै।
रोटी चाहिँ यस्तो छ, रोटी चाहिँ यस्तो छ।
आज दर खाने दिन अरे, त्यही भएर दिदीले यत्रो रोटी पार्दै हुनुहुन्छ यता आगोमा।
रोटी यहाँ पारेको निकाल न यस्तो गर्ने हो।
यहाँ दिदीले हातले रोटी पार्न आँट्नु भएको छ है।
मेरो रोटी यो चाहिँ
राम्रो पो छ त। तपाईँको रोटी होइन हो।
मैले पारेको रोटी।
कस्तो दामी देखिरहेछ रोटी चाहिँ। रोटी त फेरि दामी छ नि, ठङ पोल्ने ठाउँ नराम्रो भए पनि खाने चिज चाहिँ राम्रो छ है हाम्रो।
टाउको चाहिँ यत्रो भएछ तर रोटीको
यो चाहिँ फेरि दिदीले हातैले बनाउनु भएको रोटी है, कस्तो राम्रो बनाउनु भएछ हौ।
यस्तो छ, उसको फुल त छैन।
कस्तो राम्रो छ, खाँदा पनि मिठो छ नि, फेरि हेर्दाखेरि पनि राम्रो छ। खै हामीले पोलेर हो कि हामीलाई त राम्रै लाग्छ। यहाँ पनि पाक्दैछ। दिदी चाहिँ यता हुनुहुन्छ
रोटी पोल्ने मान्छे म हो।
बाहिर। हाम्रो आगो त चुल्हा चाहिँ बाहिर छ, त्यही भएर बाहिर पोल्दैछौँ रोटी चाहिँ हामीहरू। आज चाहिँ यहाँनिर फर्स्ट टाइम समीरले रोटी पोलेको भन्छ कि पारेको भन्छ है। यता बाहिर समीर चाहिँ यहाँ छ। राति है यो चाहिँ। यो समीरको रोटी त यस्तो छ भयो। समीर यस्तै हुन्छ रोटी, दुइटा छ त यहाँ त।
उता हेर्नु है डेङ्ग्री।
के हो, जेरी हो त्यो?
नि रोटी हो कि जेरी हो यो। अघि रोटी पोलेर समीर चाहिँ यहाँ आएर मसला केलाउँदैछ, मसला केलाउँदैछ, मसला होइन हौ लसुन केलाउँदैछ समीर यहाँ आएर। लसुन पनि ठुल्ठुलो छ नि हाम्रो, फेरि आफै रोपेको लसुन हो। अनि म चाहिँ भिडियो बनाउँदै यता मासु पकाउँदैछु म। हाम्रो रोटी कम्ती धेर छ यहाँनिर, नाङ्लोमा एक नाङ्लो छ।
लु
यहाँ चुट्टी जानु आँटेको, यहाँ चाहिँ फुलेको, यहाँ सुकेको यो।
तर धेरै छ नि त रोटी चाहिँ। रोटी खानुहुन्छ नि भन्नु?
यस्तो एउटा एउटा मात्रै साइज मिलेको चाहिँ फुलेको।
नजिकदेखि हेर्दाखेरि राम्रो छ नि, टाढादेखि देखेर अलिक नराम्रो देखिँदो रहेछ। यस्तो रोटी खानु मन पर्दैन, यस्तो राम्रो स्वाद मिठो छ नि त जे भए पनि।
हेर्नुहोस्, यो त झन् साह्रो राम्रो। यो नि त तरिका भनेको कुडुम कुडुम पाक्यो रोटी।
अहिले चाहिँ म राति रोटी पोल्दैछु। हिजोदेखि मेरो दसैँ, मेरो होइन हामी यहाँ हुने जतिको चाहिँ दसैँ आइरहेछ है।
हाम्रो दसैँ होइन, दर खाने दिन हो भोलि, तर हामी चाहिँ आजै, हामी चाहिँ लिम्बुनी भएर आज खाएको दर।
अनि राति लेङ्रीले मात्रै भोलि खान्छ, लेङ्रीलाई पनि देखाउनु न, लेङ्रीलाई।
भैँसीको दुध दर खान्छ, हामी चाहिँ।
तिमी भोलि दर खाने होइन? दर कहिले खाने?
यहाँ म राति रोटी पोल्नु सिक्दैछु हातले, किनकि मलाई हातले रोटी पोल्नु आउँदैन नि त।
हाते रोटी आउँदैन।
हातले रोटी पोल्नु आउँदैन।
इ कस्तो राम्रो छ हाम्रो रोटी।
तिम्रो होइन हो त चामलको।
चुप लाग्न है, बढी बोले जस्तो लाग्दैन।
अनि
अहिले चाहिँ अन्तिम अन्तिम भयो हाम्रो चाहिँ दुइटालाई होला होइन, सक्यो यति नै हो आजलाई। अब पछि तिहारमा हामीले चाहिँ रोटी पार्ने मौका मिल्ने भनेको।
दर खानु आउनु रोटीको सित्तैमा दिन्छु भन्नु नमिल्ने होला। मेरो रोटी कति हात सिक्दैछ।
ल हेर्नुहोस् हाम्रो यी चाहिँ रोटीवाली। ल
अहिले चाहिँ रोटी पोलिसकेर पनि रोटी खाँदैछु म चाहिँ। गर्मी भएछ रोटी पोलेर, एकदम मिठो छ है रोटी चाहिँ। पोलिसकेर पनि आएर यहाँ हामी चाहिँ यो चाहिँ पोलेको नि, फेरि पकाएको होइन है, अघि पोलेको, तर रोटी पोलिन्जेलमा सेल्ले छ। सेकुवा, सुँगुरको सेकुवा खाँदैछौँ।
के हो यो?
बियर हौ
यता बियर
दर खाएको क्या आज हामी चाहिँ।
दर, यता हेर्नु त, अघि माथि मेरो घरमा रोटी खानुभयो, यहाँनिर मासु र दर खानुभयो। भोलि दुईजनालाई बोलाउने, आमाजु बुहारीलाई तल खानु ल। मासुको तरकारी, खाना, दाल, मासु बटुकामा पनि छ। यहाँ दिदीले यहाँ खाँदै हुनुहुन्छ, दिदी यता, दिदीको बियर यो, मेरो यो खुकुरी पनि छ नि, यहाँ मान्छे आयो भने।
हामी चाहिँ दर खाएको आज, भोलिको साटो।
मेरो खाना यहाँ रोटी अघि खाएर बाँडेर यति रहेको छ। अब
म चाहिँ खाएँ ल।
खाना खाएर पनि बसिरहेको छु म चाहिँ। रात परिसकेको छ, किनभने आज पनि मैले राति मात्रै भिडियो सुरु गरेँ, किनभने दिउँसो बजार गएको थिएँ। बजार के गर्नु गएको थिएँ, कसले पठाएको थियो भन्ने कुरा म तपाईँहरूलाई देखाउने नै छु। म बजार चाहिँ यो बनाउनुको लागि गएको थिएँ। यो चाहिँ कसको लागि भन्ने कुरा अहिले म तपाईँहरूलाई देखाउने छु, अनि थाहा पाइहाल्नुहुन्छ कसको लागि र कसले पठायो भन्ने कुरा। अनि फेरि घरमा आएर राति मात्रै भिडियो सुरु गरेको, यो लिनु गएको बनाएको चाहिँ मैले भिडियो बनाइनँ। अनि फेरि घरमा आएँ, घरमा आएर भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाएँ। हिजो पनि त्यस्तै सोच भयो, राति मात्रै भिडियो बनाएँ, आज पनि त्यस्तै सोचले राति मात्रै भिडियो बनाएँ। बनाउनु म गएँ त बजार भन्दा अहिले हेर्नु है ल। आज बजार चाहिँ यो स्टिकर बनाउनुको लागि गएको थिएँ। यो स्टिकर चाहिँ कसको हो भन्ने कुरा थाहा पाइहाल्नु भयो होला नाम हेरेर। यो स्टिकर चाहिँ केटिएम पठाउन लागेको मैले। यो एउटा भयो, सानोबाट चाहिँ यो भयो। यसको चाहिँ यो लोगो चाहिँ यता छ, यो पछि यता सार्नु मिल्छ, यहाँ थोरै हल्ले छ। अनि अर्को यो छ। यो बनाउनुको लागि म बजार गएको थिएँ आज। यो कसको हो भन्ने कुरा त तपाईँहरूले थाहा पाइहाल्नु भयो होला नाम हेरेर नै। यो चाहिँ सानो हो, त अर्को चाहिँ ठुलो। यो सानो चाहिँ यता त्यो लोगो चाहिँ उता छ, तर टल्किँदो रहेछ। यहाँ थोरै अलिकति बिग्रेछ, यो बनिन्छ होला। यो सानो भयो, यो चाहिँ ठुलो। यो चाहिँ मैले केटिएम पठाइदिन लागेको। अब अघि दिउँसो चाहिँ भिडियो बनाइनँ, किनकि भिडियो बनाउन सोच छैन। फेरि घर आएर बेलुकी तरकारी पकाउँदै गर्दा भिडियो बनाउन सुरु गरेको। मेरो चाहिँ दसैँ आइरहेछ दिनकै खाना। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।